छाेटा पुपुङ आलुबारीमा छौँ है। यहाँ तपाईँको शुभ नाम बताइदिनुहोस्।
ए, मेरो नाम चाहिँ अनिल रसाइली है, छाेटा पुपुङ आलुबारी निवासी।
ए हजुर, हामी अब यसै यो तपाईँहरूको यो आलुबारी क्षेत्रमा हामी यसो भ्रमण गरेर यसो घुम्न पनि आयौँ।
हजुर।
अब एउटा दैव संजोग तपाईँसँग परिचय भयो। यो बाटोमै गाडी बिग्रेको हुनाले अब यहाँ हामीलाई यो सानो बसेर तातो चिया भए पनि हामीलाई न्यानो स्वागत गरिदिनु भयो।
हजुर
तपाईँलाई फर्स्ट अफ अल चाहिँ अब हामी धन्यवाद पनि दिन्छौँ है।
हजुर हजुर
र अलिकति यहाँ आउँदाखेरि चाहिँ हामी एउटा सिलसिलामा पनि आएको थियौँ होइन। अहिले जुन पहाडमा है पर्जापट्टाहरूको छाेटा पुपुङ आलुबारीको नाम धेरै आइरहेको छ है।
हजुर हजुर हजुर
अन्त पर्जापट्टा चाहिँ जति उहाँहरूको जग्गा जमिन छ उहाँहरूलाई मालिकाना हक पाएको छ भन्ने कुरा त्यो पनि हामीले यसो यो हो कि होइन भन्दै आयौँ। यसै क्रममा तपाईँलाई पनि एउटा सानो प्रश्न पनि गऱ्यौँ है। यो गाउँ पृष्ठभूमिहरूको अलिकति पनि बताइदिनुहोस् न, अलिकति कस्तो यो ठाउँहरू है थियो र छ अहिले भनेर भनिदिनुहोस्।
हजुर हजुर। अब जस्तै हामी भन्नु पऱ्यो भने है, 2022 भन्दा अगाडि चाहिँ हामी पनि अलिकति कमानकै अन्डरमै थियौँ है।
हजुर
अब जति कुनै पनि कुरो है, जस्तै सरकारी सहुलियत, जस्तै यो बत्ती भयो, बत्ती त अब मेनै हो, त्यसको लागि पनि हामीले कमानबाटै एनओसी लिनुपर्ने थियो।
हजुर,
अनि जस्तै अब हाम्रो यो घरहरू आयो इन्दिरा आवासको है, अनि त्यो घर बनाउनु हामी सुरु गर्नुभन्दा पहिला कमानको एनओसी ल्याउनुपर्छ,
तपाईँहरूले त्यति बेला पनि कमानकै एनओसी लिनु पर्यो।
लिनु पर्थ्यो है। अनि त्यति हाम्रो थिएन,
त्यति बेला चाहिँ पर्जा पट्टाहरू चाहिँ थिएन तपाईँहरूको? त्यो नहुँदाखेरि चाहिँ तपाईँहरूले बिजुली लाउँदाखेरि पनि एनओसी लिनुपर्ने, घर बनाउँदा पनि एनओसी लिनुपर्ने, कमानबाटै।
एनओसी लिनु पर्यो, एनओसी लिनु पर्यो। हजुर,
छाेटा पुपुङ यो कमान के पर्यो तपाईँहरूको?
आलुबारी हजुर लिनु पर्थ्यो हजुर।
आलुबारीबाट नै लिनु पर्यो। ए, अनि के अलिकति कस्तो प्रकारको असुविधाहरू झेल्नु परेको थियो तपाईँहरू जब पर्जापट्टा तपाईँहरूको हातमा नहुँदाखेरि चाहिँ?
अब त्यति बेला भन्नु पर्दाखेरि चाहिँ अब जस्तै कि हामीले कुनै पनि कुरो जस्तै अब एउटा घर बनाउँदाखेरि एनओसी लिनु पर्दाखेरि चाहिँ हामीलाई यस्तो खालके सोच आउँथ्यो कि जस्तो कि हामी परदेशमा गएर कहीँ किरायमा बस्थ्यौँ नि, किरायमा बस्दाखेरि अब हामीले केही डकुमेन्ट्सहरू बनाउनु पर्दाखेरि मकान मालिकको अथराइज लेटरले होइन, जस्तै कि बत्तीको बिलले भन्ने कुरोहरू हुन्थ्यो नि, हामीलाई त्यस्तै फिल हुन्थ्यो। अब हामी चाहिँ यहाँनिर यस्तो टेम्पोरेरी जस्तो मात्रै रहेछौँ भन्ने हामीलाई फिल हुन्थ्यो।
आफ्नोपन चाहिँ थिएन, हुन्थेन होला जब त्यस्तो।
हजुर, हुन्थेन। अनि जब 2022 को दिन चाहिँ हामीले पर्जापट्टा पायौँ है, 2022मा चाहिँ पर्जापट्टा पाएपछि चाहिँ हामीलाई चाहिँ एकदमै गर्व फिल भएर आयो।
हजुर,
अनि हामीले पर्जापट्टा पनि कस्तो खालके भयो भने हाम्रो चाहिँ अब जति जमिन छ त्यत्तिकै है।
त्यतिकै
अनि जस्तो हाम्रो दाजुभाइ मिलाएर 1 एकड अलिकति बेसी छ है, अनि हजुर बेसी अलिकति अझै बेसी पनि छ।
एक एकड छ है बेसी।
अन्त मेरोमा चाहिँ 44 डेसिमल छ, भाइकोमा पनि अब त्यो उपरान्त भाइकोमा बाबाकोमा गर्दैछौँ है। अनि त्यहाँदेखि उपरान्त चाहिँ अब हामीलाई जब पर्जापट्टा हाम्रो हातमा पऱ्यो है, त्यहाँदेखि चाहिँ हामी एकदमै गर्व भयौँ। अहिले चाहिँ हामीले अब कहीँबाट एनओसी लिने कुरो आएन। जस्तै अब अहिले नानीहरू विशेष बढ्दैछ है, उनीहरूलाई गोर्खा सर्टिफिकेटहरू कतिवटा डकुमेन्ट्सहरू हामीले बनाउँदाखेरि पनि एनओसीको जरुरत पर्छ। तर अहिले चाहिँ हामीलाई सबै कुरो पर्जापट्टाबाटै हुन्छ, पर्जापट्टाबाटै हुन्छ।
पर्जापट्टा।
अनि जस्तै कुरो हामीले अहिले अब जब पर्जापट्टा पायौँ त हामीले बेकारी समस्याको पनि धेरै हल भयो। त्यो चाहिँ कारण के भन्दाखेरि अब हामी खेतीपातीप्रति निर्भर भयौँ, किनभने अब एग्रिकल्चर थ्रुबाट धेरैवटा सहुलियतहरू पनि पाउँदो रहेछ। अब हामीले अहिले गाउँमा प्रायः सहुलियतहरू पाइसक्यौँ है, पाउँदै पनि छौँ है। जस्तै इरिगेसन पानीको सुविधा है, अनि जस्तो फेरि यो कम्पोस्ट मलहरूको अनि दबाईहरू बिउहरू प्रशस्तै मात्रामा हुँदैछ। अनि हाम्रोमा जस्तै हामीले खेतीपाती गर्दाखेरि केही प्रब्लमहरू पनि हुन्छ, कति जस्तै किरा लाग्छ, कतिवटा के केहरू हुन्छ, त्यसको लागि पनि उहाँहरू खुदै आएर हाम्रोलाई कुन प्रकारको कीटाणु लाग्दैछ है, दबाई मूलहरू पनि दिनुहुन्छ उहाँहरूले है। अनि साथै हाम्रो यहाँको अब पहिला हामीले खेतीपाती गर्थ्यौँ, अनि नाना धुन्दामा गर्थ्यौँ है, आफ्नो बलबुतामा गर्थ्यौँ।
हजुर, आफ्नै बलबुतामै गर्नु।
तर हामीलाई चाहिँ यो माटोमा कुन खेती हुन्छ हामीलाई थाहा थिएन, अनि त्यो खेती हुन्थेन, हामी निराश हुन्थ्यौँ। तर जब हाम्रो यो माटोको सोइल टेस्ट भएर हाम्रोमा सबैको कागजपत्र आयो, त्यहाँदेखि चाहिँ हामीलाई उहाँहरूले जानकारी दिनुभयो, तपाईँहरूको माटोमा यो कमी छ, तपाईँहरूको माटोमा यस्तो छ है, तपाईँहरूले यस्तो खेती गऱ्यो भने राम्रो हुन्छ, यसमा यो खालके मल लाउनुहोस्, यो खालके खाद लाउनुहोस् भन्ने सल्लाहहरू पनि हामीलाई एग्रिकल्चरबाट दिँदछ। अन्त अहिले चाहिँ
यो सब सहुलियतहरू पाएको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ हामीले जब पर्जापट्टा पाएपछि चाहिँ हामीले यो भएको लाग्यो।
हजुर।
त्योभन्दा अगाडि हामी
अब कसैले यस्तो पनि प्रश्नहरू गरिरहेको हामीले सुन्छौँ नि त, यो पर्जापट्टा के होला कसो होला, लोन पाउँछ कि पाउँदैन होइन। अब लोन लिने त अब त्यस्तो दिन त नआओस् कसैलाई ऋण भन्ने कुरो त होइन, र पनि कोही बेला मान्छेको जिन्दगीमा त्यस्तो परिवारमा त्यस्तो परेर त्यस्तै स्थिति आयो भने यो पर्जापट्टाले त्यस्तो अब पऱ्यो भने लोनहरू लिएकोहरू तपाईँलाई थाहा छ कसैले?
हजुर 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 हजुर, हाम्रो यहाँतिर अहिले प्रायःले लिँदैछ है। लोनहरूको पनि धेरैवटा फेसिलिटी छ यसमा।
हजुर।
केवाइसी लोनहरू छ।
किसान के भन्ने छ एउटा? हजुर,
हजुर, एउटा त किसान क्रेडिट कार्ड बनिन्छ है, त्यसबाट पनि हुन्छ। अनि हामीलाई त अब जस्तो कि यहाँ त अहिले के छ भने पर्जापट्टाबाट जसको 1 एकर जमीन छ उहाँलाई चाहिँ हाम्रो कृषि बन्धुबाट चाहिँ सालमा 10,000 रुपियाँ पस्छ।
पाउँछ पैसा है।
हजुर, पस्छ है। अनि अहिले हाम्रो चाहिँ 2022मा भएको कारणले गर्दाखेरि पिएम किसान चाहिँ अहिले चालु भएको छैन। यो पनि अब 2-3 सालभित्रमा चालु हुन्छ है। अनि त्यसमा पनि सालमा 6,000 रुपियाँ पस्छ है।
हजुर। ए भनेपछि हजुर धेरै नै सहुलियतहरू पाइरहेको रहेछ है।
हजुर, पाइरहेको छ। हजुर
अब यहाँ अब खेतीबारीहरू गर्नाले तपाईँले चाहिँ यो तपाईँको त 44 डिसिमल परेको रहेछ है।
हजुर हजुर।
खेतीबारीहरू चाहिँ के प्रकारको कस्तोहरू गर्नुहुँदैछ अहिले फिलहाल चाहिँ तपाईँले?
हामीले चाहिँ खेतीबारी चाहिँ यस्तो खालको कि हामीले चाहिँ जति सक्दो अर्ग्यानिक मात्रै, हामी चाहिँ जस्तै घरमै अब कम्पोस्ट मल बनाउने उयोहरू दिएको छ है।
अर्ग्यानिक।
अनि जस्तै घरमा हामी बाख्रा गाईहरू पाल्छौँ त्यही मलहरू लाएर कुनै केमिकल बिनाको हामीले खेतीबारीहरू गर्छौँ है।
हजुर। ए
अनि अलिकति खेतीबारीमा हामीलाई चाहिँ जङ्गलको जनावरहरूबाट अलिकति नोक्सान हुन्छ, तर अब त्यसको लागि पनि कतिवटा अब फेसिलिटीहरू दिएको छ एग्रिकल्चरले, जस्तै हट हाउसहरू त्योहरू है। अनि कतिवटा हामीले बार्नेहरू गर्छौँ।
ए भनेपछि तपाईँको सागसब्जीहरू यहाँनिर राम्रै हुँदैछ अहिले, सोइल टेस्ट भएर जति पनि हुँदैछ राम्रै हुँदैछ है।
राम्रै हुन्छ। हजुर, एकदमै राम्रो हुँदैछ।
अनि अब तपाईँ त एउटा परिवार भएको मान्छे है, यसमा अब खेतीबारी गरेर है, अब यो जुन एग्रिकल्चरपट्टि लागेर होइन, यसलाई आफ्नो परिवारहरू धान्नु कतिको सहज रहेछ, कतिको उयो रहेछ, तपाईँको के छ एक्सपिरियन्स?
हजुर, अहिले हाम्रो चाहिँ 2022मा भएको कारणले गर्दाखेरि पिएम किसान चाहिँ अहिले चालु भएको छैन। यो पनि अब 2-3 सालभित्रमा चालु हुन्छ है। अनि त्यसमा पनि सालमा 6,000 रुपियाँ पस्छ है।
हजुर। ए भनेपछि हजुर धेरै नै सहुलियतहरू पाइरहेको रहेछ है।
हजुर, पाइरहेको छ। हजुर
अब यहाँ अब खेतीबारीहरू गर्नाले तपाईँले चाहिँ यो तपाईँको त 44 डिसिमल परेको रहेछ है।
हजुर हजुर।
खेतीबारीहरू चाहिँ के प्रकारको कस्तोहरू गर्नुहुँदैछ अहिले फिलहाल चाहिँ तपाईँले?
हामीले चाहिँ खेतीबारी चाहिँ यस्तो खालको कि हामीले चाहिँ जति सक्दो अर्ग्यानिक मात्रै, हामी चाहिँ जस्तै घरमै अब कम्पोस्ट मल बनाउने उयोहरू दिएको छ है।
अर्ग्यानिक।
अनि जस्तै घरमा हामी बाख्रा गाईहरू पाल्छौँ त्यही मलहरू लाएर कुनै केमिकल बिनाको हामीले खेतीबारीहरू गर्छौँ है।
हजुर। ए
अनि अलिकति खेतीबारीमा हामीलाई चाहिँ जङ्गलको जनावरहरूबाट अलिकति नोक्सान हुन्छ, तर अब त्यसको लागि पनि कतिवटा अब फेसिलिटीहरू दिएको छ एग्रिकल्चरले, जस्तै हट हाउसहरू त्योहरू है। अनि कतिवटा हामीले बार्नेहरू गर्छौँ।
ए भनेपछि तपाईँको सागसब्जीहरू यहाँनिर राम्रै हुँदैछ अहिले, सोइल टेस्ट भएर जति पनि हुँदैछ राम्रै हुँदैछ है।
राम्रै हुन्छ। हजुर, एकदमै राम्रो हुँदैछ।
अनि अब तपाईँ त एउटा परिवार भएको मान्छे है, यसमा अब खेतीबारी गरेर है, अब यो जुन एग्रिकल्चरपट्टि लागेर होइन, यसलाई आफ्नो परिवारहरू धान्नु कतिको सहज रहेछ, कतिको उयो रहेछ, तपाईँको के छ एक्सपिरियन्स, अलिकति अनुभवहरू?
हजुर, होइन यसमा चाहिँ होइन, यसमा मलाई यस्तो लाग्यो अलिकति सजिलै छ, किनभने हामी अब आफैमाथि नै निर्भर छौँ होइन।
स्वनिर्भर बन्नुहोस्।
हामी कसैको अन्डरमा खेतीबारी गर्नु थालेपछि चाहिँ एउटा मान्छेलाई नसा जस्तो हुँदो रहेछ होइन।
हजुर।
अब त्यसबाट इन्कम भएन भने पनि गरिरहनु मन लाग्दो रहेछ। अन्त गर्दै जाँदाखेरि चाहिँ त्यसबाट फसल आउँदै जाँदा हामीलाई इन्ट्रेस्ट बढ्दै जान्छ है, ट्राई हुँदै जान्छ। अनि हामी कसैको अन्डरमा हुँदैनौँ, आफ्नो कहीँ जानु पाए हजुर स्वतन्त्र हुन्छौँ है।
स्वतन्त्र भनौँ न। हजुर।
अनि हामी कहीँ जानु पऱ्यो भने पनि आफ्नो टाइम निकाल्नु सक्छौँ, कसैलाई छुट्टी माग्नु पर्दैन है। अनि हामीले घरमा अहिलेको युगमा प्रायः सबै कुरो केमिकलको युग छ, तर हामीले कमसेकम सागसब्जी चाहिँ आफूले उमारेको खायौँ भने, त्यो अर्ग्यानिक खायौँ भने पनि हामीलाई अलिकति सेटिस्फाई हुँदछ,
हजुर। एउटा भनाइ छ नि, मेहनतको फल मिठो हुन्छ भनेर है।
मिठो हुन्छ। हजुर हजुर,
ए तपाईँले के भन्न चाहनुहुन्छ, मेहनत त गर्नै पर्छ?
गर्नै पर्छ। हजुर, तर हामी अब जस्तो कि हामी कहीँ अन्डरमा काम गऱ्यौँ भने अब 10 घन्टा, 8 घन्टा, 10 घन्टा, 6 घन्टा हो त्यस्तो काम गर्छौँ होला।
हजुर।
तर आफ्नो घरमा काम गऱ्यौँ भने हाम्रो आफ्नो मर्जी होइन, जस्तो कोही बेला 6 घन्टा पनि गर्छौँ, कोही बेला 4 घन्टा भयो भने 4 घन्टै गर्छौँ। अब कोही बेला त्यही अलिकति सिजन, सब्जीको सिजनको टाइममा हुनसक्छ 8 घन्टा, 10 घन्टा।
हजुर। तपाईँ अब यहाँनिर आलुबारी है, पुपुङ छाेटा पुपुङ आलुबारीको हुनुहुन्छ, पर्जापट्टा पनि पाउनु भएको रहेछ है।
हजुर, आलुबारी।
र अहिले पाहाडमा कतिवटा कुरो के के भइरहेको छ नि त, यो कुरोमा विवादहरू भइरहेको कुराहरू पनि छ, तपाईँ सायद अपडेट हुनुहुन्छ होला यो अहिले भइचलिरहेको है।
हजुर हजुर।
तपाईँको व्यक्तिगत इच्छाले चाहिँ यो पर्जापट्टालाई अब पहल पाउनु भनेको आजको भोलि त पाउँदैन, अहिले भर्खरै सर्वेहरू गर्ने कुराहरू चलिरहेछ होइन।
पाउँदैन। हजुर हजुर हजुर।
तपाईँलाई थाहा भए अनुसार कसरी चाहिँ पाउनुभयो, कस्तो प्रक्रियाहरू चलेको थियो, कति समय लागेको थियो, यो अलिकति बताइदिनु।
हाम्रो चाहिँ लगभग हामीले चाहिँ 2015देखि चाहिँ यहाँ पहल गरेको,
पहल गर्नुभएको 2022मा पाउनुभयो।
2022मा पायौँ। अनि अब यसको लागि पनि धेरैवटा प्रोसेसहरू छ है।
हजुर।
अनि हाम्रो अब पहिला कुन हिसाबले यो जमिनमा बसेको थियौँ, हाम्रो जमिन कस्तो थियो, के थियो, त्यो सबै कुरो चाहिँ अब खोज्दै जाँदाखेरि।
अनि पहिलो कदम चाहिँ सर्वे नै हो। सर्वे हुनु जरुरी छ कि छैन तपाईँको विचारमा चाहिँ?
सर्वे हुनु चाहिँ जरुरी नै छ। किनभने चाहिँ अब सर्वे चाहिँ के हुन्छ भने अब यो जमिन चाहिँ अब कस्तो कुन चाहिँ उयसमा पर्छ है, अब त्यसको लागि आफूलाई जानकारी पनि त हुनु पर्यो।
भनेपछि अहिले पर्जापट्टा हातमा परेर तपाईँ खुसी हुनुहुन्छ एकदम, मालिक अब चाहिँ पक्का म यहाँको रैथाने भन्ने एउटा तपाईँलाई भयो नि त होइन?
ए हजुर, एकदमै खुसी। हजुर हजुर, गर्व छ हजुर।
हुन्छ, हवस्, धन्यवाद। तपाईँले तपाईँको सानो गवाईहरू हामीलाई साझा गरिदिनु भयो, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ हुन्छ।
हवस्।
तपाईँ हेर्नुहुँदैछ SG news.